दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। विशेष गरी दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यति बेला सरकारमा पनि दमदार प्रस्तुति देखिएको छ। रवि लामिछाने बालेन र कुलमानकै सरकार जस्तै देखिएको छ। सत्तारूढ दल नै रासपा बनेको छ। उपसभापति नै मन्त्री, बन्द सूचीमा प्रधानमन्त्रीका सल्लाहकार समेत रहेका छन्। पुराना दलहरूलाई सत्ता र शक्तिले यति बेला दर्शक महानुभावहरू पोलेको छ। एकता कार्यक्रममा समेत ताली पिट्ने खेलकुद मन्त्री बब्लु गुप्ता पुगेका छन्। सञ्चार मन्त्री खरेलले रासपाबाट प्रत्यक्ष चुनाव लड्न चाहेको पनि चर्चा चलेको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यता रवि लामिछानेको एकपछि अर्को गर्दै जित। रवि लामिछानेलाई थुनामा राख्नुपर्ने माग उच्च अदालत पाटनले अस्वीकार गरिदिएको छ। यो सँगै रवि लामिछानेको अर्को जित भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि बोलाउने, बयानमा नआए अब केपी शर्मा ओली थुनिने, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। बागमती प्रदेशका मुख्यमन्त्री बानिया दर्शक महानुभावहरू हेलिकप्टर चढेर वनभोज गएपछि यति बेला चर्को आलोचना भएको छ। आयोगले रमेश लेखकको स्थान हद फुकुवा गरेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। अब ओलीलाई मात्रै स्थान हद राखिएको छ। ओलीको हकमा अब के होला? गृहमन्त्री अर्यालले अनसनरत डाक्टर निकोलस भूषाललाई पनि भेटेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। बालेन्द्र शाहको योगदान महानगर प्रहरीले सयौं वर्षसम्म नबिर्सिने प्रहरी प्रमुख राजुनाथ पाण्डेले पनि बताएका छन्। यी र यस्तै धेरै समाचार छन्। नेपाली काङ्ग्रेस यता विभाजनको बाटोतर्फ अगाडि बढेको छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले असोज 12 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकसहित उच्च अधिकारीहरूलाई स्थान हद लगाएको थियो। पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल र राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा पनि स्थान हदमा थपिएका थिए। कार्तिक 26 गते आइजिपीबाट अवकाश भए लगत्तै चन्द्रकुमार खपाङलाई पनि स्थान हद तोकिएको थियो। उनीहरूलाई विदेश भ्रमणमा रोक लगाउने र आयोगको स्वीकृत बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न आयोगले सरकारलाई भनेको थियो। पूर्व गृह सचिव दुवाडी, पूर्व आइजिपी खपाङ र पूर्व प्रमुख जिल्ला अधिकारी रिजालको स्थान हद फुकुवा गर्ने निर्णय पुस 7 गते भएको थियो। त्यसपछि पनि ओली र रमेश लेखकको भने स्थान हद कायम थियो। जाँचबुझ आयोगले बिहिबार रमेश लेखकको पनि बयान लिएपछि स्थान हद फुकुवा गरिसकेको छ। अब पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मात्रै स्थान हद कायम छ। अरूको बयान सकेर आयोगले स्थान हद फुकुवा गरेको हो। रमेश लेखकको बयान बुधबार सकिएको थियो। ओलीले भने आयोगमा बयान नै नदिने बताउँदै आएका छन् भने स्थान हद तोक्ने आयोगको निर्णयको पनि विरोध गर्दै आएका छन्। अब अरूको बयान सकिएकाले आयोगले ओलीको बयान लिने क्रम छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले ओलीलाई बयानका लागि पत्र काट्ने बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्की र आयोगका पदाधिकारी अर्थात् बयानका लागि बोलाउन ओलीलाई पत्र पठाउने प्रधानमन्त्री र आयोगका अध्यक्ष कार्की बीच पनि छलफल भएको जानकारी प्राप्त भएको छ। यो सँगै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जाँचबुझ आयोगमा बोलाउनका लागि बोलाउने विषयमा प्रधानमन्त्री सुशीला कार्की र जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्की बीच छलफल भएको छ। बिहिबार अध्यक्ष कार्कीले प्रधानमन्त्रीलाई भेटेरै ओलीलाई बयानका लागि बोलाउने तयारीबारे पत्रबारे जानकारी गराएको जानकारी प्राप्त भएको छ। तर केपी शर्मा ओलीले आफू कुनै पनि हालतमा दर्शक महानुभावहरू बयान दिन नजाने भनेर अड्डी कसेका छन्। यस्तो अवस्थामा के हुन्छ भनेर आज या भोलि नै थाहा हुने पक्का पक्की भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता उच्च अदालत पाटनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामा राख्नुपर्ने माग गरी सरकारी वकिलले दर्ता गरेको निवेदनमा अस्वीकार गरेको छ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एकपछि अर्को गर्दै आफूलाई सत्य साबित गर्दै गएका छन्। रवि लामिछानेले काठमाडौँको स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारीको मुद्दामा जिल्ला अदालत काठमाडौँले धरोटीमा रिहाई गरेको थियो। जिल्लाको आदेश विरुद्ध सरकारी वकिलले उच्च अदालत पाटनमा बेरितको निवेदन दिएको थियो। न्यायाधीश द्वय खडानन्द तिवारी र दीप कुमार खरेलको इजलासले धरोटीमा रिहाई गर्ने आदेश सदर गरेको हो। गत 2 माघ 2081 मा जिल्ला अदालत काठमाडौँले रवि लामिछानेलाई 60 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश दिएको छ। यो सँगै दर्शक महानुभावहरू, रवि लामिछानेलाई फेरि थुनामा राख्नुपर्ने माग उच्च अदालत पाटनले अस्वीकार गरेपछि रवि लामिछाने सत्य साबित हुँदै गएका हुन्। दर्शक महानुभावहरू, सरकारले लिएको मितव्ययिताको नीतिको धज्जी उडाउँदै बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानिया हेलिकप्टर चढेर वनभोज खान गएपछि चर्को आलोचना भएको छ। नेपाली काङ्ग्रेसका जिल्ला सभापति रामचन्द्र यादवले आयोजना गरेको वनभोजमा उनी हेलिकप्टरमा पुग्दा स्थानीयलाई रमिता भएको थियो। अंग्रेजी नयाँ वर्षका अवसरमा सिराहा जिल्लाको धनगढीमाई नगरपालिका वडा नम्बर 14 सर्से आम्बासमा उक्त वनभोज आयोजना गरिएको थियो। अर्को प्रदेशका मुख्यमन्त्री बानिया दिउँसो करिब 3 बजे वनभोज स्थल पुगेका हुन्। स्थानीय अर्जुन थपलिया आफ्नो फेसबुकमा राख यसको भिडियो पोस्ट गरेका छन्। थपलियाका अनुसार मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादव पनि पिकनिकमा सहभागी भए। यादव आफ्नो कारगेट सहित गएको थपलियाको भनाइ छ। मुख्यमन्त्री आउने भएपछि भनेपछि करिब 2 दर्जन सुरक्षाकर्मी वनभोज स्थलमा खटिएको उनले बताएका छन्। मुख्यमन्त्रीको हेलिकप्टर आउँदा पिकनिकमा सहभागी भएका स्थानीयवासीहरू रमाएका थिए। हेलिकप्टर हेर्नलाई तछाड मछाड भएको थियो। थपलियाले भने यहाँका जनताले यति नजिकैबाट हेलिकप्टर देख्न पाएका थिएनन्, यही नै एउटा उपलब्धि भयो। हेलिकप्टर कसको खर्चमा ल्याइएको हो भन्ने खुलेको छैन, तर दर्शक महानुभावहरू, बानियाको सचिवालयले भने आफ्नै खर्चमा गएको भनेर बताइराखेका छन्। तर यसको दर्शक महानुभावहरू चौतर्फी आलोचना भएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्री ओमप्रकाश अर्यालले अनसनरत डाक्टर निकोलस भुसाललाई भेट गरेका छन्। दर्शक महानुभावहरू, डाक्टर निकोलस भुसालले उनै गृहमन्त्री ओमप्रकाश अर्याल र प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरेका हुन्। बुधबार राति उनले वीर अस्पताल पुगेर निकोलस भुसाललाई भेट गरेको मन्त्री अर्यालको सचिवालयले जानकारी दिएको छ। विराटनगरमा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीको बैठकबाट फर्किए लगत्तै अर्यालले अनसनरत डाक्टर भुसाललाई भेटेर उचित माग सबै सम्बोधन गरिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। गृहमन्त्री अर्यालले दर्शक महानुभावहरू भुसाललाई अनसन तोड्न आग्रह गरेका छन्, तर भुसालले नमानेको पनि जानकारी प्राप्त भएको छ। गृहमन्त्री अर्यालले दर्शक महानुभावहरू अनसन तोड्न भन्दै माग गरे तापनि डाक्टर भुसालले अनसन नतोड्ने उनले अडान लिएको जानकारी प्राप्त भएको छ। यसअघि डाक्टर निकोलस भुसालसँग वार्ता गर्न सरकारद्वारा वार्ता टोली गठन गरिएको छ। दर्शक महानुभावहरू, यो सँगै सरकारले अनसनरत डाक्टर निकोलस भुसालसँग वार्ता गर्न टोली गठन गरेको हो। गत भदौ 23 र 24 गते भएका घटनामा दोषीमाथि कारवाही गर्नुपर्ने, संविधान संशोधन गरी राष्ट्रिय सभा र प्रदेश संरचना खारेज गर्नुपर्ने तथा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन प्रणाली लागू गर्नुपर्ने लगायतका 5 बुँदे माग राख्दै 10 दिनदेखि अनसन बस्दै आएका डाक्टर निकोलस भुसाल वार्ता गर्न सरकारले हिजो प्रधानमन्त्रीका प्रमुख सल्लाहकार अजय भद्र खनालको संयोजकत्वमा वार्ता समिति गठन पनि गरेको जानकारी प्राप्त भएको छ। वार्ता समितिको सदस्यमा प्रधानमन्त्रीका जनसम्पर्क सल्लाहकार गोविन्द नारायण तिमल सिन्हा रहेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सहसचिव डाक्टर भीष्म कुमार भूषाल र जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेल पनि रहेको बताइएको छ। माइतीघर मण्डलामा अनसन बस्दै आएका डाक्टर भूषालको स्वास्थ्यमा समस्या देखिएपछि बुधबार उपचारका लागि वीर अस्पताल भर्ना गरिएको छ। दर्शक महानुभावहरू, नेकपा एमाले रूपन्देहीका प्रभावशाली नेता वासुदेव घिमिरेले सामाजिक सञ्जालबाट एमाले छाडेको घोषणा गरेपछि नेकपा एमालेका अर्का प्रभावशाली नेता विष्णु पौडेल उनलाई फकाउनको लागि रूपन्देही पुगेका छन्। यो सँगै नेकपा एमाले परित्याग गरेका वासुदेव घिमिरेका बारेमा सामाजिक सञ्जालमा एमाले उपाध्यक्ष विष्णु पौडेल बिहिबार रूपन्देही आइपुगेका हुन्। रूपन्देहीबाट समानुपातिक उम्मेद्वार कोही नपरेको भन्दै आक्रोशित भएको बेलामा रूपन्देही 5बाट विघटित प्रतिनिधि सभा सदस्य जितेका वासुदेव घिमिरेले पार्टी छोडेको घोषणा गरेसँगै उनले पार्टीमै रोक्ने प्रयास गरेका हुन्। दर्शक महानुभावहरू, बिहिबार दिउँसोदेखि 5 घण्टासम्म एमालेका युवा कमल पौडेलको घरमा उपाध्यक्ष विष्णु पौडेलले गुनासो सुन्ने र एमालेमै फर्काउने गरी छलफलमा जुटेका हुन्। सो छलफल के भयो भन्ने प्रश्नमा उपाध्यक्ष पौडेल बोल्नै खोजेनन्। दर्शक महानुभावहरू, हाम्रो छलफल थियो, मैले लेखे पनि सकेको छु, बाँकी वासु।